घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Sheetal Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449332329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै computer glass, compound glass, B2 glass, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 9868411173 र 9869711220।
शून्य अफर आछ, सबलाई खुसी लाग्छ, बजाजले शून्यमै धेरै दिने भाछ। शून्य शून्य अफर, शून्य नै चुन्ने अफर।
0% इन्ट्रेस्टमै पाउने, योजनाभरि शून्य नै आउने, एकको साथ छवटा शून्य, 10 लाख जितेर मालामाल हुने। यस नयाँ वर्षमा बजाज बाइक किन्दा पाउनुहोस् शून्य टेन्सनका साथ एकको पछाडि छवटा शून्य प्राप्त गरी 10 लाखसम्म जित्ने मौका वा 0% फाइनेन्सको सुविधा। बजाज शून्य अफर, शून्यमै छ लाखौं लाख।
आधिकारिक विक्रेता Ganga Automobiles, main road, Lamki, Kailali. Phone number 091540365। Mobile आधिकारिक विक्रेता Ganga Automobiles, main road, Lamki, Kailali. Phone number 091540365। Mobile 9802546365।
अब आजको खबर विस्तारमा। कैलालीको लम्कीमा हिजो बसको ठक्करबाट एक युवतीको मृत्यु भएपछि आक्रोशित स्थानीयले लम्की स्थित इलाका प्रहरी कार्यालय घेराउ गरेपछि जवाफी फायरिङमा प्रहरीले गोली चलाएको छ। बसको ठक्करबाट युवतीको मृत्यु भएपछि तनावग्रस्त बनेको लम्की स्थित इलाका प्रहरी कार्यालय अगाडि गोली चलेको हो। आक्रोशित स्थानीयहरूले प्रहरी चौकीमा प्रदर्शन गरेपछि प्रहरीले जवाफी फायरिङ गरेको बताएको छ। प्रहरीको गोली लागि दुईजना घाइते भएका छन्। प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर घाइते भएका युवकलाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार सम्भव नभएपछि उनीहरूलाई काठमाडौँ लगिएको बताइएको छ। स्थानीयहरूले प्रहरी चौकी घेराउ गरेपछि भिड नियन्त्रणमा लिन प्रहरीले हवाई फायरिङ गरेको बताएको छ भने स्थानीयहरूले भने मान्छे नै ताकेर प्रहरीले गोली चलाएको आरोप लगाएका छन्। प्रहरीले तनाव बढेपछि बल प्रयोग गरेको बताएको छ। साथै केही सेल अश्रु ग्यास समेत प्रहार गरेको प्रहरीले जनाएको छ। हिजो बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको ना 7 ख 8833 नम्बरको बसको ठक्करबाट पैदल यात्री लम्कीचुवा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय लम्कीका अनुसार बसको ठक्करबाट घाइते भएकी देवकोटाको स्थानीय अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको हो। चालकको गम्भीर लापरवाहीले महिलाको मृत्यु भएको मृतकका आफन्तले आरोप लगाएका छन्। आक्रोशित स्थानीयहरूले हिजो लम्की चोकमा रहेको ट्राफिक प्रहरी र नेपाल प्रहरीको बिटमा समेत आगजनी गरेका छन्। ठक्कर दिने बस र चालक बर्दगुरिया गाउँपालिका 1 का 31 वर्षीय पुष्प कणेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैबीच युवतीको मृत्युपछि कैलालीको लम्कीमा हिजो दिनभर राजमार्ग अवरुद्ध पारिएको थियो। अवरुद्ध राजमार्ग हिजो साँझ प्रहरीले बल प्रयोग गर्दै खुलाएको छ। आफन्तले न्याय र उचित क्षतिपूर्तिको माग राख्दै आन्दोलन जारी राखेका छन्। कैलालीको लम्कीमा हिजो बसको ठक्करबाट युवतीको ज्यान गएको हो। अछाममा भिरबाट लडेर एक बालिकाको मृत्यु भएको छ। बान्नीगढी जयगढ गाउँपालिका 6 दर्ना चण्डालीकी 7 वर्षीय बालिका आयुषा ठकुल्लाको भिरबाट लडेर मृत्यु भएको छ।
घरबाट विद्यालय जाँदै गर्दा भिरबाटो भन्ने ठाउँमा करिब 150 मिटर तल खसेर गम्भीर घाइते भएकी उनलाई बयलपाटा अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै अछाममै चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा एक किशोरीको मृत्यु भएको छ। मगलसेन नगरपालिका 1 की 15 वर्षीय सपना नाथको मोबाइल पड्किएर मृत्यु भएको हो। मृतक नाथ स्थानीय कुन्ती माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत थिइन्। मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको जिल्ला अस्पताल अछाममा मगलसेनमै उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कैलालीको जानकी गाउँपालिकाका एक युवक 2 महिनादेखि बेपत्ता रहेका छन्। गाउँपालिकाको वडा नम्बर 2 खैरेनीका 20 वर्षीय रूपक राज जोशी पछिल्लो 2 महिना यता बेपत्ता भएका हुन्। पारिवारिक स्रोतका अनुसार भारतको महाराष्ट्रमा बुवासँग बस्दै आएका र काम गर्दै आएका उनी घर जान्छु भनेर हिँडेका थिए, तर रूपक घर नआएर पन्जाबको गाडीमा गएको 5 दिनपछि थाहा भएकोमा त्यहाँबाट सम्पर्कविहीन भएको उनको पारिवारिक स्रोतले जनाएको छ। कसैले उनलाई देखे वा फेला परे खबर गरिदिन परिवारले अनुरोध गरेको छ। बाँके राष्ट्रिय निकुञ्जको नियन्त्रणमा रहेको नरभक्षी पाटेबाघ हिजो भागेको छ। बर्दियामा मान्छेलाई आक्रमण गर्दै आएको उक्त बाघलाई नियन्त्रणमा लिएर बाँके राष्ट्रिय निकुञ्जको टाइगर होल्डिङ सेन्टरमा राखिएको थियो। बर्दियाबाट बाँके ल्याएर राखेको बाघ होल्डिङ सेन्टरको खोरबाटै भागेपछि निकुञ्जले जङ्गलभित्र नजान र सतर्क रहन स्थानीयलाई आग्रह गरेको छ। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकृत महेश नेउपानेले बाघ भागेको जानकारीमा आएको बताउनुभयो। आफूहरू बाघलाई राखिएको खैरीस्थित टाइगर होल्डिङ सेन्टरको अनुगमन गर्न गएको र बाघ कसरी भाग्यो भन्ने बारे यकिन जानकारी भने नभएको उहाँले बताउनुभयो। गत बिहिबार बर्दियाबाट बाँकेमा लगिएको बाघले बर्दिया राष्ट्रिय निकुञ्ज आसपासको क्षेत्रका धेरै स्थानीयलाई आक्रमण गरेको थियो। बाघको आक्रमणमा परेर बर्दिया जिल्लामा यो वर्ष मात्रै 9 जनाले ज्यान गुमाइसकेका छन्। बर्दगुरिया गाउँपालिका स्थित बसन्त मुरारी नमुना माध्यमिक विद्यालयको 19औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। हिजो विद्यालयको प्राङ्गणमा एक समारोहका बीच उक्त कार्यक्रम सम्पन्न भएको बताइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टङ्क कुँवरको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा बर्दगुरिया गाउँपालिकाका अध्यक्ष बलिराम डगोरा थारू रहनुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथि सामाजिक विकास शाखाका संयोजक तथा वडा नम्बर 1 का अध्यक्ष जयरूप खतिवडा, वडा नम्बर 3 का अध्यक्ष कर्णे सुनार रहनुभएको थियो। विद्यालय व्यवस्थापन समिति सदस्य पद्म साउदको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा जनमोर्चा नेपालका बर्दगुरिया संयोजक रूपा आले मगर, बौनिया बजार व्यवस्थापन समितिका अध्यक्ष अमरबहादुर बम, सहारा घरका सञ्चालक बलबहादुर विष्ट, शिक्षक महासंघका सहअध्यक्ष चक्र साई, विद्यालयका संस्थापक प्रधानाध्यापक मोती सिंह बम, पूर्व शिक्षक हर्कबहादुर बम लगायतकाले शुभकामना दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्राचार्य भूमि प्रकाश बमले आर्थिक वर्ष 2075-76 को 3,14,51,896 रुपियाँ र आर्थिक वर्ष 76-77 को 3,40,97,808 रुपियाँ बराबरको आयव्यय प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यालयमा अतिरिक्त क्रियाकलाप र विभिन्न खेलकुद विद्यामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने छात्र छात्रालाई नगदसहित प्रमाणपत्रले सम्मान गरिएको थियो भने विद्यालयका सहायक प्रधानाध्यापक राकेश हमाल र शिक्षक प्रभुनाथ जोशीले सञ्चालन गरेको कार्यक्रममा विद्यालयका संस्थापक प्रधानाध्यापक मोतीसिंह बम, पूर्व शिक्षक हर्कबहादुर बम, पत्रकार रमेश बजगाई, पूर्व विद्यार्थी विष्णु विष्ट, शिक्षकद्वय खडक कुँवर र नवराज खड्का, पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य कौशल्या शाह र अभिभावक गीतादेवी कार्कीलाई दोसल्ला ओढाई सम्मान समेत गरिएको थियो। गएको 24 घण्टामा नेपालमा 188 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो मुलुकका विभिन्न प्रयोगशालामा गरिएको 4032 जनाको PCR परीक्षणमा 188 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,76,244 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 1128 रहेको छ। पछिल्लो 24 घण्टामा थप 77 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,72,097 रहेको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3019 रहेको छ। हालसम्म देशभर 22,45,030 जनाको नमुना PCR परीक्षण भएको छ। क्वारेन्टाइनमा आजसम्म 48 जना रहेका छन्। नेपालमा 2 दिन यता कोरोना संक्रमित लगातार बढिरहेका छन्। पछिल्लो समय नेपालमा हरेक दिन 100 भन्दा कम संक्रमित फेला पर्न थालेका थिए, तर 2 दिन यता संक्रमितको संख्यामा वृद्धि भइरहेको छ। भारतमा कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि संक्रमण फैलिने खतरा बढेको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली नेपाली हिटलरको अवतार भएको आरोप लगाउनु भएको छ। एमालेको असन्तुष्ट नेपाल पक्ष निकट विद्यार्थी संगठनको हिजो काठमाडौँमा आयोजना भएको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले ओलीलाई नेपाली हिटलरको संज्ञा दिनुभयो। नेकपा एमाले मान्दै आएको जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त विपरीत प्रधानमन्त्री ओली हिँडेको आरोप लगाउँदै नेता नेपालले ओलीको निरङ्कुशतावादी अधिनायकवाद मात्रै भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओली जनताको बहुदलीय जनवाद अनुसार चल्न नसकेको उहाँको भनाइ थियो। ओलीले कम्युनिस्ट पार्टीलाई विभाजनतर्फ लगेको आरोप लगाउँदै नेता नेपालले अहिलेको अवस्थामा सबैलाई ओलीको भ्रमबाट मुक्त पार्ने बेला आएको बताउनुभयो। जबजको सिद्धान्त पार्टीको बहुमतलाई मान्नु भए पनि ओलीले बहुमतलाई नमानेको नेपालको तर्क रहेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेस तत्काल सरकारमा नजाने दोहोर्याउनु भएको छ। हिजो विराटनगरमा पत्रकारहरूसँगको कुराकानीमा उहाँले काङ्ग्रेस विपक्षी पार्टी भएकोले सरकारमा नजाने प्रस्ट्याउनु भएको हो। देउवाले काङ्ग्रेस विपक्षी पार्टी भएकोले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पनि बताउनुभयो। काङ्ग्रेसले सरकार बनाउँदैन, सभापति देउवाले भन्नुभयो। विपक्षी पार्टी सरकारमा जाने कुरो हुँदैन। काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेस सरकारमा नजाने पटक पटक दोहोर्याउँदै आउनु भएको छ। प्रतिनिधि सभामा न्याय परिषद र न्याय सेवा आयोग तथा महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्रीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष ती दुवै प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उक्त समितिको वार्षिक प्रतिवेदन 2077 पनि सदन समक्ष पेश गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 18 गते अपराह्न 1 बजे बस्ने बताइएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ?
हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउनु
शून्य
भनिएको छ, यी सामान कहाँबाट ल्याउने भनेर म त अन्यलमा परे बाबु।
ल काका, तपाईँलाई यति पनि थाहा छैन? हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा Abhas Traders and Electricals Workshop छँदैछ नि।
के रे बाबु, Abhas Traders and Electricals Workshop, त्यहाँ के के पाउँछ नि?
ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा machine, charging torch, LED bulb, rice cooker, डिसम पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि।
हो र बाबु, म त आजै नै Abhas Traders and Electricals Workshop तर्फ लागिहाले है।
ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खानेपानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि।
Proprietor Birendra Bogati, Abhas Traders and Electricals Workshop, Lamki Chuha नगरपालिका 2 भल्का कैलाली।
सम्पर्क मोबाइल नम्बर 9848433910, 9804652784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट: हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ।
तपाईँले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन Lamki Marble and Hardware Suppliers सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Proprietor David Paudel, Lamki Marble and Hardware Suppliers, Lamki Kailali, hotel शान्तिसँगै। Phone number 091540580, mobile 9858078555।
Hello
hello, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्या।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो।
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। अध्यक्षसहित 5 जनाको कार्यकाल हिजोदेखि सकिएपछि लोकसेवा आयोग पदाधिकारी विहीन भएको छ। पदाधिकारी नहुँदा आयोगको संलग्नतामा गरिने कर्मचारी भर्ना लगायतका काम ठप्प हुने भएको छ। आयोगका अध्यक्ष उमेश मैनाली, सदस्यहरू बिन्द्रा हाडा, अशोक कुमार झा, कृष्ण चन्द्र झा र ब्रह्मदेव रायको पदावधि सकिएको छ। सदस्यहरू गोविन्द प्रसाद कुसुम र श्री पुरुष ढकालको पदावधि यसअघि नै सकिसकेको थियो। उनीहरू 2071 चैतमा नियुक्ति भएका थिए। यसअघि 7 जनाको आयोग थियो। नयाँ संविधान अनुसार अब 5 जना पदाधिकारी हुनेछन्। प्रधानमन्त्री अध्यक्ष रहेको संवैधानिक परिषदको सिफारिसमा सरकारले आयोगका अध्यक्षसहितका पदाधिकारी नियुक्ति गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको भावना विपरीत भएको भन्दै प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले विरोध जनाइरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितका विभिन्न संवैधानिक आयोगमा सोही परिषदको सिफारिसमा सरकारले 33 जना पदाधिकारी तथा सदस्यको नियुक्ति गरिसकेको छ। अध्यादेशको विरोध गरिरहेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसले परिषदको बैठकमा भाग लिन नैतिक अप्ठ्यारो पर्ने देखिएको छ। काङ्ग्रेसले अध्यादेशको विरोधमा संसद सचिवालयमा सूचना दर्ता गराइसकेको छ। यस्तो अवस्थामा लोकसेवा आयोगमा तत्काल पदाधिकारी नियुक्त हुन अप्ठ्यारो देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बङ्गलादेशको 2 दिने राजकीय भ्रमण सकेर हिजो स्वदेश फर्किनु भएको छ। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधि मण्डललाई ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन, बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतलाई विदाई गरेका थिए। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। र विश्वमा कोरोना संक्रमणबाट 2332 जनाको हिजो मात्र मृत्यु भएको छ भने 93,523 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणको तथ्याङ्क सार्वजनिक गर्दै आएको वर्ल्ड मिटर्सका अनुसार अहिले विश्वमा 12,43,82,930 जना कोरोना संक्रमणबाट संक्रमित भएका छन्। यस्तै विश्वमा 27,37,437 जनाको कोरोनाबाट मृत्यु भइसकेको छ भने 90,585 जना संक्रमितको स्वास्थ्य अवस्था गम्भीर रहेको वर्ल्ड मिटर्सले जनाएको छ। यस्तै विश्वभर संक्रमणबाट मुक्त हुनेको संख्या 10,03,60,571 पुगेको छ। महामारीबाट सबैभन्दा बढी अमेरिका प्रभावित भएको छ। अमेरिकामा संक्रमणबाट 5,55,945 जनाको मृत्यु भएको छ भने 3,05,76,962 जना संक्रमित भइसकेका छन्। अमेरिकापछि ब्राजिलमा 2,95,688 जनाको मृत्यु भएको छ भने भारतमा हालसम्म 1,60,200को मृत्यु भएको छ। भारतमा हिजो मात्रै 466 जना नयाँ संक्रमित थपिएका छन्। भारतपछि रसिया, बेलायत, फ्रान्स लगायतका मुलुकहरू बढी प्रभावित बनेका छन्। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक।
कैलालीको लम्कीमा बसको ठक्करबाट युवतीको मृत्यु। आक्रोशित स्थानीयद्वारा प्रहरी कार्यालय घेराउ। प्रहरीले गोली चलाउँदा दुईजना घाइते। गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ रेफर। अछामको दर्नामा भिरबाट लडेर एक बालिकाको मृत्यु। अछामकै मगलसेनमा चार्जमा रहेको मोबाइल पड्किँदा एक किशोरीको ज्यान गयो। बाँके राष्ट्रिय निकुञ्जको नियन्त्रणमा रहेको नरवंशी पाठेबाघ भाग्यो। सजग रहन निकुञ्जको आग्रह। ओली नेपाली हिटलरको अवतार भएको एमाले नेता नेपालको आरोप। काङ्ग्रेस तत्काल सरकारमा नजाने सभापति देउबाको भनाई। र गत 24 घण्टामा देशभर थप 188 जनामा कोरोना संक्रमण पुष्टि। अवस्था बिहान 6:30 बजेको आजको खबर यहीँ सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।